लगभग ठ्याक्कै भन्नुपर्दाखेरि है एक वर्ष भएछ म यता आफ्नो जन्मभूमितिर आएको। पोहोर 2082 सालको जेठमा आएर छुट्टीमा आएर घरमा सबैसँग आफन्तहरूसँग भेटघाट गरेर परदेशतिर लाग्यो। अहिले पनि आज जेठको 1 गते हो। म हिजो आएको भनेपछि वैशाख जेठ हिजो आएको म, आज जेठ लाग्यो। अनि घर त मेरो यता माथितिर, यो पुरै काटेरै जानुपर्छ घर जानुको लागि। यो त्यहाँसम्म जाने मोटर बाटो हो। यहाँदेखि दुईवटा मोटर बाटो छुट्टिन्छ। पहिला यो मोटर बाटो नबन्दासम्म चाहिँ यो ठाउँलाई खोग्लाको मुख भन्थ्यो। यहाँबाट हेर्दाखेरि दुईवटा सानसानो पहाडलाई काटेर बाटो बनाएको छ। पहिला चाहिँ मान्छे मात्रै हिँड्ने बाटो थियो हैन। एउटा खौला भनेको खाल्डो, त्यसको एउटा चाहिँ इन्ट्री गर्ने ठाउँ मुख जस्तो भएर यसलाई खौला मुखको ठाउँ भनिन्थ्यो। अहिले चाहिँ यो मोटर बाटो विस्तारीकरणले गर्दाखेरि यो कच्ची बाटो नै छ। यहाँ तल जो बाटो मैले देखाइरहेको छु त्यहाँ यो सिमलटारीदेखि चाहिँ तमघास पाल्पा हुँदै बुटोल जोड्ने बाटो हो। यो चाहिँ शाखा बाटो पर्छ। अब मैले यहाँदेखि तलको भिडियोहरू चाहिँ बनाएन, नत्र सिमलटारीदेखि माथि हाम्रो पहिला साबिकको मोरुङ गाविस वार्ड नम्बर 3 मैदान चाहिँ वार्ड नम्बर 4 पऱ्यो, 3 चाहिँ हाम्रो किलिबाङ म बसेको ठाउँलाई भन्छ, त्यहाँसम्म जोड्ने बाटो हो यो। यहाँदेखि जो तल यो बाटो यो सिमलटारीदेखि आइरहेको छ, कच्ची छ। सिमलटारीसम्म चाहिँ बाटो पक्की नै छ। अनि यो पारीदेखि नै चाहिँ पहिलाको यो द्वानेटा वाग्ला हुँदै यता यो जङ्गलले छेकिरहेको छ, सिर्सेनी गाविस थियो। अहिले चाहिँ यो मदने गाउँपालिका पर्छ सबै। भने यो तल छल्दी खोला छ, माथि गएर देखाउने छु मैले। छल्दी खोला यतादेखि हाम्रो मालिका गाउँपालिका र यो छल्दी खोला पारीको इलाका चाहिँ यो मदने गाउँपालिकातिर पर्छ। अनि केही सानो कामले गर्दाखेरि बिहान हाम्रो गाउँदेखि दुईवटा गाडीहरू छुट्छ, यही बाटो हुँदै दुईवटा जिपहरू छुट्छ। अनि अहिले यो पछिल्लो समयमा बाटोलाई चाहिँ पनि अलि चौडा बनाएको रहेछ। अनि बाटोमा जति पनि खाल्डाहरू परेको थियो त्यो चाहिँ यो पुरिसकेपछि यो इलेक्ट्रिक गाडीहरू जो हामीले हाइसोहरू भन्छ, यो चाहिँ हाम्रो माथि मोरुङ मैदानसम्म चाहिँ पहिलेको जो साबिकको एड्रेस भन्न खोज्यो भने चाहिँ मोरुङ मैदान, अहिलेको चाहिँ मालिका गाउँपालिका वार्ड नम्बर 8 पऱ्यो यो म जो बाटो हिँड्दै गएको छु त्यहाँसम्म जाने थियो। तर 2-4 दिन बिचमा यो बर्सातको सिजन आउनुभन्दा पहिले नै बेसरी ठुलो पानी परिसकेपछि कच्ची बाटो अनि नाला पनि राम्रोसँग व्यवस्थीकरण नभएको, त्यसले गर्दाखेरि पानीहरू सबै बाटोमा पसिसकेपछि माटो बगाएर लग्यो। त्यहाँ ढुङ्गा र चट्टान मात्रैले गर्दाखेरि खाल्डो भएको हुनाले अहिले इलेक्ट्रिक गाडीहरू चाहिँ जाँदैन, दुईवटा जिप चाहिँ जान्छ। त म के कुरा गर्दै थिएँ भने अब हिजो घरमा गइयो, साँझ 5 बजीतिर पुगेको थिएँ म घरमा। अनि घरमा गएँ, पोल्तेरको आफन्तहरू बुवा आमासँग चाहिँ भेटघाट भयो। अलि पुरै गाउँको आफन्तहरूलाई चाहिँ भेट्ने मौका पाएको छैन, म साँझ पनि पुगेको थिएँ। अब आज फेरि सानो काम थियो यहाँनिर, हाम्रो वडा कार्यालय चाहिँ यता सिमलटारी भन्ने ठाउँमा पर्छ, सानसानो बजार एरिया सिमलटारी हो। त्यहाँ चाहिँ कागजी कामहरू गर्नु थियो, त्यसले गर्दाखेरि बिहान 8 बजीतिर यो तमघासतिर जान्छ, डेली आउने जाने गर्छ यहाँ जिपहरू। त्यसमा चढेर सिमलटारी झरेर कागज सागज बनाइसकेपछि अहिले म यो बाटो, पहिला हामीहरू स्कुल पढ्ने बेलामा यो बाटो चाहिँ गोरेटो बाटो थियो। यो बाटोलाई विस्तारीकरण गर्दाखेरि चाहिँ यसलाई चाहिँ हैन लेभल मिलाउनु पर्ने, ग्रेड मिलाउनु पर्ने, त्यही भएर बाटोलाई चाहिँ डाउन गराएर काटेर तलबाट निकालिएको छ। तर यो जति पनि मोटर बाटो छ लगभग 6 किलोमिटर सिमलटारीदेखि लिएर माथि यो मैदानसम्म, पहिलाको मोरुङको मैदानसम्म चाहिँ 6 किलोमिटर मोटर बाटोको लम्बाइ छ। त्यहाँसम्म बाटो चाहिँ कच्ची नै छ। कच्ची पनि किन छ भने बाटोलाई पहिला चाहिँ यसरी नापजोख गरियो खन्नुभन्दा पहिला, कसैको खेती इलाकामा नजाने, घरलाई पनि असर नपर्ने गरेर पहिले नै यो यहाँ माथिदेखि थियो पहिला गोरेटो, यो माथिदेखि गोरेटो बाटो थियो हैन। यस्तै ढुङ्गा छापेर चाहिँ सिँढीदार बनाएको, ओह्रालोमा उकालोमा सिँढी बनाएको ठाउँमा चाहिँ लगभग ठुलै बाटो, भैँसी बाख्राहरू हिँड्नलाई पनि मिल्ने, मान्छेहरूले पनि बजार गर्न सिमलटारी आउनु पर्ने अनि बिहान साँझ उकालो ओह्रालो गर्ने निकै पहिला व्यस्त गोरेटो बाटो। अब त्यहाँको बाटोलाई, त्यही गोरेटो बाटोलाई नै समातेर मोटर बाटो ल्याउँदा पनि अब यति यति चट्टान काटेर यो ठाउँलाई डाउन गरेर चाहिँ मोटर बाटो बनाइएको छ। यहाँ बिचमा नमता भन्ने ठाउँ छ, त्यहाँसम्म चाहिँ लगभग ग्रेड मिलेको छ बाटोको। अब त्यो नमता भन्ने ठाउँदेखि माथि मैदानसम्म पुग्दाखेरि फेरि त्यो पहाडको स्पर आएको छ। त्यो स्परदेखि अलि खडा छ, धेरै चट्टान उकालो छ। अब त्यहाँनिर घुम्ती हानेर चाहिँ बाटो लैजानु पर्ने, तर लामो घुम्ती नहालिकन जो पहिलाको गोरेटो बाटो थियो त्यसैलाई समेटेर लैजाँदाखेरि त अहिले जिपको टर्निङहरू 5-6 वटा टर्निङ छ नमतादेखि लिएर माथि मैदानसम्म। त्यो टर्निङ त एकैचोटि काट्दैन, त्यसलाई ब्याक गरेर नै त्यो टर्निङहरू काट्नुपर्ने हुन्छ। यात्रा चाहिँ अलिकति जोखिमपूर्ण नै हुन्छ यो ठाउँमा। अनि यो पारी यो विधि खोला भन्छ, यो बेसी एरिया जो पर्यो, बेसी खोँचहरू हो यो। यो बिचको छल्दी खोला हो, यो झोलुङ्गे पुलदेखि तल जो बगेर गइरहेको छ। अनि यो छल्दी खोलाको छेउछाउ जो पनि किनाराहरूमा चाहिँ खेतीवाला खेत नै भन्छ यसलाई, धेरै जस्तो धान खेती नै गरिन्छ। तर वर्षमा के हुन्छ भने चैततिर मकै छरिसकेपछि यो असारमा पाक्छ मकै, असारमा यो पाकिसकेपछि यो मकैहरू काटेर फेरि धानहरू रोप्ने गरिन्छ। यहाँ दुई खेती तीन खेतीसम्म पनि गरिन्छ, किनकि माथिको मौसमभन्दा अलिकति तातो मौसम छ यहाँनिर र अलि मलिलो पनि छ माथि पहाडको भन्दा। यो पोहोर म छुट्टी आउने बेलामा यो पुल चाहिँ बनाएको थिएन, अहिले चाहिँ यो झोलुङ्गे पुल बनाइदिएछ। अब त्यो पारीदेखि वारीको गाउँलाई जोड्छ, गाउँभन्दा पनि पारी त गाउँ नै छ। अनि यो पुल तरेर यता आइसकेपछि जङ्गलबाट फेरि जो मोटर बाटोमा म यात्रा गरिरहेको छु त्यहाँ मोटर बाटो भेट्न आउँछ। यहाँदेखि गाडी चढ्न पनि सुविधा भयो। अनि बर्खामा खोला एकदम उर्लेर आउँदाखेरि खोला तर्नलाई पनि सजिलो भयो यो झोलुङ्गे पुल बनाएदेखि। अघिसम्म घाम लागेको थियो, अहिले फेरि अलि शीतल गरेको छ। आकाशमा निकै बाक्लो नै बादल छ। यो अलिकति यहाँनिर क्यामेराले रेकर्ड गर्न सक्छ सक्दैन। यतातिर हाम्रो पहिलेदेखि चलन के छ भने उत्तर दिशातिरबाट यदि बादल अँधेरेर आयो भने पानी पर्छ भनेर हाम्रो हजुरबुवाहरूले पनि भन्ने गर्नुहुन्थ्यो र पर्थ्यो पनि पानी। तर अहिले उत्तर दिशातिर नभएर चारै दिशातिर नै आकाशलाई बादलले ढाकेको छ। अहिले म शीतल भइसक्यो यो, किनकि बादलको थुम्काहरू छन्, बिचबिचमा आकाश पनि देखिन्छ। त्यहाँनिर सूर्य पुग्दाखेरि अब घाम आउँछ, फेरि अब बादलहरू त हिँडिरहेको छ, फेरि बादलले छेक्दाखेरि शीतल पनि हुन्छ। हल्का ग्रेडियन्ट भन्नाले चढाइ चाहिँ छ। म यो अर्को घुम्तीनिर आइपुगेँ यहाँ। यो यस्तो छ यो घुम्तीहरू, टर्निङहरू पुग्दैन, तर बाटो चट्टानहरू छ धेरै जस्तो। यो चट्टानले गर्दाखेरि नै यहाँको बाटोलाई व्यवस्थित गर्न पनि अलिकति कठिन परेको छ। अरू त अहिले हरियाली चारैतिर छ, पुराना पातहरू झरेर पनि नयाँ पालुवाहरू पलाएर त्यो हरियाली भइसकेको छ। त्यसले गर्दाखेरि पनि यो ठाउँ एकदम रमाइलो नै छ। अब जहाँनिर यो पारी यो जो सेतो सेतो कच्ची बाटो छ त्यो विस्तारित हुँदैछ। त्यो बाटो फेरि सिमलटारीबाटै जाने बाटो हो। जहाँनिर यो मैले औँलाले पोइन्ट गरिरहेको छु त्यहाँदेखि बायाँपट्टि सिमलटारी एरिया पर्छ। यहाँबाट देखिँदैन, सिमलटारी बजार छ सानोतिनो। अब दैनिक उपभोग्य सामानहरू किन्नको लागि अनि सागसब्जीहरू, दुधहरू, अनि स्कुल पनि छ एउटा 12सम्मको, त्यस्तै सानो सानो हस्पिटलहरू पनि भएको। अनि त्यहाँबाट जो सेतो बाटो गइरहेको छ यो जान्छ पुर्कोटदह भन्ने ठाउँ, पुर्कोटदह जोड्ने बाटो। पुर्कोटदहबाट माथि अझै उकालो यो कङ्के देउराली गएर भ्यू टावर हेऱ्यो भने पारी अर्घाखाँची पर्छ, वारी हाम्रो गुल्मी पर्यो। फेरि एउटा यो पारी मैले बाटो देखाइरहेको छु, यो दाहिनेतिर गएको यतातिर यो बाटो, यो चाहिँ अलि व्यवस्थित रोड छ। यो कालेपत्र भइसकेको छ, यो माथि पुग्दैछ। यो बाटोले फेरि पारी पहिलाको यो सिर्सेनी गाविस हुँदै माथि यो अग्लुङ फेदी साथै यो ढोरपाटन बाटोलाई पनि जोड्छ त्यो बाटोले। म एक ठाउँमै उभिएर धेरै भिडियो बनाइसकेपछि अब एउटै सिन मात्रै घुमिरहेँ जस्तो लाग्यो मोबाइलमा। म अर्को केही त्यस्तो रमाइलो ठाउँमा पुगेँ भने फेरि अर्को भिडियोमा चाहिँ केही विस्तृत जानकारीहरू चाहिँ दिने कोसिस गर्नेछु।